भन्नु, तिमी अध्यक्षभन्दा धेरै वर्ष छ अझै।
होइन, म पो त अध्यक्ष त।
चम्चुरी बाटो हुन्छ।
म पो त अध्यक्ष।
लु यहाँ अध्यक्ष लेखा त पहिले, अनि हो रसा भन्छु लौ।
दसैँ आउनु पनि गाह्रो छ है भाइ।
पर्खिदिन ढोक्ला। हिजो यो म त किन नआएको अरे?
जनताहरू हेर्नुहोस् है साथीहरू, जनताहरू यति धेरै हुन्छ। हेलो सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। भन्दा पनि के भन्नु र होइन, भिडियो चाहिँ मैले नहालेको कति दिन भइसक्यो, त्यही भएर के गर्नु गर्नु हो, मम्मीको हो तर। अनि त्यही हो, मैले चाहिँ आज धेरै समयपछि भिडियो लिएर आउँदैछु। अनि आज चाहिँ हामी चाहिँ रात माटो खन्नुलाई जानु आँटेको, दसैँ पनि भित्रिसक्यो नि त। अनि त्यही भएर माटो त ल्याउनै पर्यो, दसैँ बोलाउनै पर्यो होइन त साथीहरू। अनि यतातिर हिजो चाहिँ हामीले बाटोहरू खुर्केर सबै पिल्साइसकेको छौँ। बाटोहरूको अवस्था यस्तो छ। यतातिर लथालिङ्गै भताभुङ्गै छ, यता चाहिँ आज गर्नुपर्ने छ। अनि त्यही हो, आज चाहिँ हामी थुप्रोजना माटो खन्नु चाहिँ जाँदैछौँ। मेरो चप्पल, मैले चाहिँ गमबुट लगाएको। अनि थुप्रोजना हामी चाहिँ माटो खन्न जाँदैछौँ नि त। अनि छिमाहरू पनि आउनुहुँदैछ तलतिरदेखि, अनि उताबाट पनि आउनुहुन्छ। अनि हामी चाहिँ घरकै तिनजना जाँदैछौँ, म, परी, कान्छा। अब हाम्रो तिन धोक्रो माटो आउने भयो आज। बुवाले 5 वर्षलाई पुग्छ भन्नुहुँदै थियो, भरे भरे बोक्नु चाहिँ सकिने हो कि होइन, त्यतै छ पिर। अनि हाम्रो यहाँनिर अम्बकहरू देख्न सक्नुहुन्छ। यतातिर हेर्नुहोस् फुलहरू, यो चाहिँ दसैँमा फुल्छ अब फुलहरू। अब चाहिँ हामी लाग्यौँ है माटो खन्नुलाई। लाग्यो लाग्यो, 7 बजिसक्यो, अब कति बेला आउनु हो? कस्तो राम्रो।
के हो केटा, देखाउन देख्छ अरे।
खान्छ?
खान्छ।
छौ। लिनु।
मासु परोस् कि घाँसै परोस् त होइन?
मासु पऱ्यो भने फेरि। जाउँ ल हिँड्नु। मेल है साथीहरू, मेल। हजुर, हामी चाहिँ यहाँ माथि पुगिसक्यौँ। बहिनी हुनुहुन्छ यता। हिँड्नु हिँड्नु। उफ, गर्मीले चाहिँ मरिने रहेछ। हाइनेक चाहिँ नलगाइकन आएको भए हुन्थेछ। हाइनेक लगाएर आएँ, गर्मीले मरियो। कान्छाहरू पछाडि आउनुहुँदैछ, हामी अगाडि अगाडि। रातो माटो खन्ने ग्याङहरू है साथीहरू।
यहाँ बस्नु आउँछ नि। जसले त किन अगाडि अगाडि कुदिस् भनेको त? के?
ऊ माथि छ, ऊ त्यो डाँडामा, ऊ त्यो कुहिरो भएकै डाँडा हो, ठ्याक्कै देखिँदै गरेको अघि नै। त्यहाँनिर चाहिँ छिमाहरू गइसक्नु भएको छ नि त, अनि त्यही भएर हामी चाहिँ पछि भयौँ। अनि फेरि माटो खन्ने जनसङ्ख्या पनि कति छ भन्नुहुन्छ भने त आम्मामा, यति हुनुहुन्छ नि, यति हुनुहुन्छ। म चाहिँ यहाँनिर कुत्तो बोकेर, खन्ती बोकेर हिँड्दैछु। त्यतातिर अगाडि हुनुहुन्छ, मैले देखाइरहेको छु। गर्मी भयो। अनुहार पनि रातो न रातो भइरहेछ। घङ्गरो है, यो चाहिँ घङ्गरो। गर्मीले मऱ्यो। ए।
पारी हेर्नु है मान्छेहरू।
ठक्क जनरेटर मासतिर
माटो खन्नेको जनसङ्ख्या।
यहाँ खनाएर फेरि उठाउनु होला नि।
एउटा थोत्रो धोक्रो भए त नि केही
लाउने नै मात्रै छ।
हौ त्यसै के होला उ त्यो एउटामा हाम्रो हौ त्यो। ए त्यो होइन उ त्यसमा।
खोइ अड्नु, म अट्छु।
म त अट्दिनँ।
ए बाबुजी, हाम्रो घर कता छ? म खानु थाल्नु पऱ्यो अब।
त्यहीँ अड्किन्छस् होला किन्छ।
यहाँ अलिक रातो छ जस्तो छ।
म त्यहीँ खान्छु अनि त्यहाँ
भाइ एकछिन त अट्नुहुन्छ कि?
खै यार, यो खै कस्तो खालको दुलो हौ यो।
मैले कोदालोसँग नि झारेँ।
यो दुलै भएन हौ। आमा। यत्तेरिका हो।
थाल त यहाँ रहेछ त हौ छिमा। छिमा।
मामी।
खाँदैन। 10वटा नै देखाउँछ। बाबा, अहिले त निक्लिनु त।
आमा। यस्तो गरेर खन्ने हो त।
दसैँ आउनु पनि गाह्रो छ है भाइ।
पर्खिदिन ढोक्ला। हिजो यो मटन हात किन नआएको अरे?
जनताहरू हेर्नुहोस् है साथीहरू, जनताहरू यति धेरै हुन्छ माटो खन्नेहरू चाहिँ।
ठुलो धोक्रो चाहिँ छैन कि क्या?
यत्तेरिका हो यो।
साला चोर।
धेरै राम्रो छ यार।
त्यसो भन्नु हुँदैन, खानु तपाईँ। खाइदिनु खाइदिनु।
हुन्छ।
अब भाइकै भरे थमेल हालिदिनु पर्ला जस्तो छ।
हजुर।
तपाईँकै थमेल हालिदिनु पर्ला जस्तो छ।
खै सुत्ता एकचोटि, सुत्ता एकचोटि।
खोइ बिनिसा त्यहाँ छोड्दै छोड्न, म खान्छु।
अब अनि वडा अध्यक्ष भयो भने पिप्लेको माटै खानु दिन्न। हो, हाम्रो पिप्लेको माटै खानु दिन्न म। खोटाङ सुद्धा लान्छ नि।
म नि अध्यक्ष भएर यहाँ बन्द गरिदिन्छु।
म पो त अध्यक्ष।
भन्नु, तिमी अध्यक्षभन्दा धेरै वर्ष छ अझै।
होइन, म पो त अध्यक्ष त।
चम्चुरी बाटो हुन्छ।
म पो त अध्यक्ष त।
लु यहाँ अध्यक्ष लेखा त पहिले, अनि हो रासा भन्छु लौ।
आइया।
अध्यक्ष मिलो मिलो।
लु लेख्नु त।
म त आउँदैन, तिमी स्कुल पढ्ने म नपढ्ने।
केलाउँदै हाले, एउटा कनिका भेट्यो भने फेरि घरमा ल्याएर सबै थुपारिदिन्छु कनिका।
ए त्यो भाइको पुगिसकेको।
अघि पुगिसक्यो।
त्यो धोक्रो चाहिँ उब्रेको।
अब चाहिँ हामी घर जाने बेला भयो, बारी पुग्यो।
ओ कान्छो।
ओ
कुटे त मेरो त यहाँ छ।
जाम है जाम जाम जाम।
राजानीको
कस्तो खतरा भ्यू देखिएको पछाडि हेर्नु।
खतरा खान त त्यो मौसम।
चकमके आइपुग्यौँ, चकमके। हाम्रो घर चाहिँ यहाँनिर छ। घर कहिले पुग्नु?
बिहानै म त आलु खाएको नरुचेर अघि।